रेलगाडीसँग, हावाजहाजसँग, रथसँग अघि तुलना गर्दाखेरि अझ यहाँनिर अब यो एक किसिमले रथ भनेपछि पुरानो समयमा चल्ने चिज हो है अघि। त समय रथ भनेपछि अब हामीलाई मनमा आउँछ उसो भए पुरानो समयको केही कुरा पो अब अर्को लाइनमा भनिन्छ कि, किनभने रथसँग तुलना गरियो नि त। समय हावाजहाज भनिएन, हवाईजहाज भनिएन, समय रथ भनियो। त अब समय रथ भन्दा हामीले अङ्ग्रेजी साहित्यमा यो मेटाफिजिकल पोइट्स भन्नेहरू हुन्छ। मेटाफिजिकल पोइट्सहरूमा एकजनाले लेखेको छ टाइम कसरी बग्छ अरे, त्यो रथको तुलना गरेर है। त उसले भन्छ टाइम्स विङ्ड च्यारियट, एकदम त्यो छन्द पनि नि बडा बिम्बात्मक किसिमले लगाएको छ। समयको टाइम्स, समयको विङ्ड पखेटा भएको च्यारियट रथ, समयको रथको पखेटा हुन्छ अरे। टाइम्स एकदम हुरुङ हुरुङ रथ कुदेको मुभमेन्टमा त्यो कविता छ। त्यो times winged chariot hurrying near, नजिक नजिक हरी हतारिँदै आइसकेको, हरिङ नियर भन्ने त्यो हामीलाई त्यो रथ घुरुङ घुरुङ कुदेर हाम्रो छेउमा आइपुगेको जस्तै लाग्छ। यो अब यहाँ हामीहरू रथ लेखेपछि त्यो आउँछ कि, कारण हामीले त अरू सबै पढेको हुनुपर्छ नि। अन्त मन मनमा आफूले एउटा कम्पिटिसन गर्नुहुन्छ। मेटाफिजिकल पोइट्सको एन्ड्रयू मार्भेलले त्यस्तो लेखेको छ, म त्योभन्दा कम्ती त लेख्दिनँ भनेर 10 पल्ट मेटाउँदै लेख्नु पऱ्यो नि। र लिटरेचरको ज्ञान पनि हुनु पर्यो, मन मनमा कम्पिटिसन पनि गर्नु पर्यो को कोहरूसँग। अनि भएछ भने म त्योभन्दा बेग्लै अरू केही गर्छु पनि त सोच्नु पर्यो है। अब यति गर्दा गर्दै पनि कोही बेला हुन्छ कविता, कोही बेला हुँदैन कविता, त्यो त अब तर कोसिसले बढ्छ बढिरहन्छ समय रथ, बढ्छ बढिरहन्छ समय रथ। यो बढ्छ र बढिरहन्छ दुईपल्ट दोहोरिएकोले अलिकति समयको रथको गति अलिक आउँछ है। बढ्छ बढिरहन्छ समय रथ, त्यो यो मुभमेन्ट आयो यो लयमा। अब छन्द त छैन, लयमा लय यहाँनिर हिँडेकै भयो समय रथ। अनि यात्राको आरोह अवरोहमा टेकिन्छन् वर्तमान। यात्राको अवरोह अवरोहमा हो, यात्राको त त्यो राम्रो भयो, यात्रा हो त्यो
तल जान्छ, माथि छ।
माथि पनि जान्छ तल पनि झर्छ, यात्राको माथि तलमा राम्रो छ। टेकिन्छन् वर्तमान, आएर यो वर्तमानमा पनि म आइपुगेको छु, वर्तमान म टेक्दैछु, राम्रो भयो, यो टेकिन्छ वर्तमान। यो पुगिन्छ वर्तमान लेखेको भएदेखि त्यो पुरानै किसिमको हुन्थ्यो, तर टेकिन्छ वर्तमान भन्दाखेरि अलिकति कता कता भयो। तर यो टेकिन्छ भन्ने शब्दहरू यो बैरागी काइँलाले उद्धुम प्रयोग गरेको छ र टेकिन्छ भन्ने शब्द त झन्डै झन्डै बैरागी काइँलाको कपिराइट भएको जस्तो छ। कहाँ छ त्यो उत्तरको ध्रुव तारा जवाहरलाल नेहरू मर्दाखेरि, कहाँ छ उत्तरको त्यो ध्रुव तारा जसलाई हेरेर हामी समुद्रमा आँखा टेक्दथ्यौँ।
अँ, कहाँ छ त उत्तर?
त्यो टेक्दथ्यौँ भन्ने शब्द त उसको पेटेन्ट भएको छ। अब त्यसलाई च्यालेन्ज गर्नु पर्यो नयाँ कविले त, त्यसको अर्को किसिमको बाङ्गो प्रयोग गरेर वा के गरेर उसलाई पछ्याएको चाहिँ हुँदिनँ म भन्नु पर्यो नि।
भन्ने हिसाब।
त यहाँ टेकिन्छ भन्दा त बैरागी काइँलाको टेकाइ नै जस्तो भयो। र यसरी हरेकवटा शब्दको लेखाइमा दुनियाँलाई च्यालेन्ज गर्दै लेख्नुपर्छ त, आफूभन्दा अगाडिकोलाई त विशेष गरिकन। तिनीहरू त हाम्रो शत्रु हो, गुरु हो तर हाम्रो शत्रु हो, के गर्नु। टेकिन्छन् वर्तमान र निधारमा अतीत बनेर डामिन्छन् समय रेखाहरू हो। निधारमा अतीत बनेर डामिन्छन् समय रेखाहरू, निधारमा अतीत बनेर डामिन्छन् समय रेखाहरू। र यहाँनिर एउटा साँचो हो कि होइन, हाम्रो एउटा भनाइ छ, हामीले जे जे हुन्छ यहाँनिर भित्रपट्टि हाम्रो स्कलमा, खोपडीमा लेखिन्छ, निलो निलो रेखा लेखिन्छ के भन्ने अलिकति एउटा विश्वास पनि छ। र यो कुरा अहिले भर्खरै छापिएको एउटा किताब छ नि काठमाडौँमा, काठमाडौँ फिभर, कुमार नगरकोटीको। अहिले काठमाडौँमा एकदमै यसको चर्चा छ है। मोक्षान्त, त्यो किताबको नाम छ मोक्षान्त काठमाडौँ फिभर, लेख्ने चाहिँ कुमार नगरकोटी। उसको कवितामा पनि, यसको कथामा पनि यिनीहरू त्यही आउँछ। एकजनाको स्कल भेट्छन्, यो कसको स्कल हो, एकजना नेपालमा स्कलको स्पेसलिस्ट हुन्छन् कथामा। त्यसमा त्यो रेखा अलिअलि निलो निलो रेखा देखेपछि यो मान्छे एकदम वा चेकोस्लोभाकियाबाट आएको मान्छे हो, यो यति सालमा मरेको हो, त्यो रेखा हेरेर सबै बताइदिन्छ। अहिले त्यो उपन्यास अब त्यो कथासँग भर्खर निस्किएको छ र साँच्चै नै यहाँ लेखिन्छ अरे भन्ने छ, त्यसलाई मानौँ न, अन्त मानेरै लेखिएको हुन्छ। निधारमा अतीत बनेर डामिन्छन् समय रेखाहरू। यहाँ यो समय रेखाहरू राम्रो भएको छ र निधारमा अतीत बनेर, रेकर्डेड भएर, अतीत भएर डामिन्छन्, यो शब्द राम्रो भयो हो कि। कोरिन्छन् भन्नुभन्दा डामिन्छन् अलिकति अलिक एक्सेस भयो नि त। कोरिन्छ भन्नुभन्दाखेरि डामिन्छ त अलिक बढ्ता भयो नि, तर बढ्ता भएको त मजा हुन्छ त। हो, डामिन्छन् समय रेखाहरू, यो पनि अलिकति एक्सेस छ है। समय त रेखा भन्नु र तर बगेर गएको छ भने त्यसलाई रेखासँग तुलना गर्दाखेरि मिल्छ त, अन्त ठिकै छ त्यो पनि है। यसरी भएको छ है।
धन्यवाद सरलाई।
रविजीले धेरै लिनुभयो होला है।